आज हामी यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो बालबालिकाको भविष्यसँग जोडिएको छ। यो त्यस्तो ज्ञान हो जुन स्कुलका किताबहरूमा त खासै भेटिँदैन, तर जीवनको हरेक पाइलामा चाहिन्छ। आउनुहोस्, त्यस्तै 12 आवश्यक जीवन सिपहरूलाई नजिकबाट निहालौँ। एकछिन सोच्नुहोस् त, हामी हाम्रा बालबालिकालाई गणित र विज्ञान त सिकाउँछौँ, तर के हामीले उनीहरूलाई जीवनमा आउने उतार चढावको लागि तयार पारेका छौँ त? आज हामी त्यही शिक्षाको कुरा गर्नेछौँ जुन किताबी ज्ञानभन्दा धेरै पर छ, तर जीवन जिउनका लागि अत्यावश्यक छ। ल, कुनै पनि घर बलियो हुनलाई त्यसको जग बलियो हुनुपर्छ, होइन त? ठिक त्यस्तै हो बालबालिकाको जीवन पनि। त्यसैले हाम्रो यात्राको पहिलो खण्डमा हामी ती सिपहरूमा ध्यान दिनेछौँ जसले उनीहरूको भित्री शक्ति, मतलब मानसिक जगलाई एकदमै बलियो बनाउँछ। यो खण्डमा हामी पाँचवटा यस्ता आधारभूत सिपहरू हेर्नेछौँ, जस्तै कि आत्मविश्वास अनि असफलतालाई कसरी सामना गर्ने भन्ने कला र आत्मअनुशासन पनि। यी सबै मिलेर बच्चाको भित्री संसारलाई आकार दिन्छन्, जसले उनीहरूलाई मानसिक र भावनात्मक रूपमा तयार पार्छ। आत्मविश्वास भनेको के हो त? यो सिधा सिधा भन्नुपर्दा म यो गर्न सक्छु भन्ने भित्री विश्वास हो। यो सफल हुनैपर्छ भन्ने होइन, बरु कुनै नयाँ कुरा प्रयास गर्दा गल्ती हुन्छ कि भनेर नडराउनु हो। जब बच्चाले अरूसँग आफूलाई दाँज्न छोडेर आफ्नो क्षमतामा भरोसा गर्न थाल्छ, तब उसको वास्तविक विकास सुरु हुन्छ। अब आत्मविश्वास बढाउने तरिका एकदमै सरल छ, तर शक्तिशाली पनि। हामीले परिणामलाई भन्दा पनि प्रयासलाई सम्मान गर्नुपर्छ। बच्चालाई ल प्रयास गर, सफल भएनौ भने पनि केही फरक पर्दैन भन्नुले उनीहरूमा जोखिम मोल्ने र सिक्ने हिम्मत बढ्छ। यो सानो वाक्यले उनीहरूको मनबाट हार्छु कि भन्ने डर हटाइदिन्छ। किताब पढेर मात्रै त जीवन चल्दैन, होइन र? जीवनमा सफल हुन त इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ता पनि चाहिन्छ। यसको मतलब हो आफ्नो रिस, खुसी वा दुःख जस्ता भावनाहरूलाई चिन्नु र त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सिक्नु। जस्तै साथीसँग खेल्दा रिस उठ्यो भने चिच्याउनुको साटो मलाई तिम्रो यो कुराले रिस उठ्यो भन्न सक्नु नै भावनात्मक बुद्धिमत्ता हो। हामीलाई अक्सर के सिकाइन्छ भने बलियो मान्छेले आफ्नो भावना देखाउँदैन, तर साँचो कुरा त ठिक उल्टो छ। वास्तवमा बलियो त्यो हो जसले आफ्नो भावनालाई लुकाउँदैन, बरु त्यसलाई बुझेर स्वीकार गर्छ। भावनाहरूलाई बुझ्नु कमजोरी होइन, यो त वास्तविक शक्ति हो। हरेक बच्चाले जीवनमा कहिले न कहिले त असफलता भोग्छ नै, तर खास कुरा के हो भने हामी उनीहरूलाई असफलतालाई कसरी हेर्न सिकाउँछौँ। असफलता भनेको अन्त्य होइन, यो त सिक्ने एउटा नयाँ मौका हो। जब खेलौनाको टावर भत्किन्छ, त्यो हार होइन, बरु अर्को पटक अझ बलियो टावर कसरी बनाउने भन्ने पाठ हो। आत्मअनुशासन र आत्मचिन्तन यी दुईवटा कुरा एकअर्कासँग जोडिएका छन्। अनुशासनले आफ्नो समय र कामलाई कसरी मिलाउने भनेर सिकाउँछ भने दिनको अन्त्यमा एकछिन सोच्ने बानीले आफूले के सिके र भोलि के राम्रो गर्न सकिन्छ भनेर बुझ्न मद्दत गर्छ। यो निरन्तर सुधारको प्रक्रियाले नै जीवनभर सिक्न प्रेरित गरिरहन्छ। ल, जब भित्री जग बलियो भयो, अब बाहिरी संसारको सामना गर्ने बेला आयो। हाम्रो दोस्रो खण्डमा हामी ती व्यावहारिक सिपहरूको बारेमा कुरा गर्नेछौँ जसले बालबालिकालाई दैनिक जीवनका चुनौतीहरूलाई आत्मविश्वासका साथ सामना गर्न तयार पार्छ। अब यो खण्डमा हामी पाँचवटा यस्ता व्यावहारिक सिपहरूमा ध्यान दिन्छौँ जसले उनीहरूलाई आत्मनिर्भर बनाउँछ, जस्तै कि कुनै समस्या आइपर्दा त्यसलाई कसरी समाधान गर्ने अनि पैसाको व्यवस्थापन कसरी गर्ने भन्ने जस्ता कुराहरू। जीवन भनेकै समस्या र निर्णयहरूको खेल हो, होइन त? अब कुनै पनि चुनौतीलाई सामना गर्ने एउटा सरल तीन चरणको फर्मुला छ। पहिलो, समस्या के हो भनेर ठ्याक्कै बुझ्ने। दोस्रो, त्यसको समाधान के के हुन सक्छ भनेर सोच्ने र तेस्रो, सबैभन्दा उत्तम समाधान चुनेर निर्णय लिने। यो अभ्यासले नै उनीहरूलाई आत्मनिर्भर बनाउँछ। सानैदेखि आफ्नो समय मिलाउन सिकाउनु भनेको भविष्यको लागि गरिएको सबैभन्दा ठूलो लगानी हो। यसले उनीहरूलाई पढाइ, खेलकुद र आरामबीच सन्तुलन कायम गर्न मात्र सिकाउँदैन, पछि गएर काम र व्यक्तिगत जीवनबीच सन्तुलन मिलाउन पनि मद्दत गर्छ। यो भनाइले हामीलाई एउटा निकै गहिरो सत्यको याद दिलाउँछ। हाम्रो सबैभन्दा ठूलो सम्पत्ति पैसा होइन, समय हो। किनभने एकपटक गएको समय फेरि कहिल्यै फर्केर आउँदैन। बालबालिकालाई यो कुरा सानैमा बुझाउन सकियो भने उनीहरूले जीवनको हरेक क्षणको महत्त्व बुझ्नेछन्। यी दुई कुराहरू सँगसँगै आउँछन्, जिम्मेवारी र पैसाको ज्ञान। जब बच्चाले आफ्नो खेलौनादेखि पैसासम्मको ख्याल राख्न सिक्छ, उनीहरूमा आत्मसम्मान बढ्छ।
पैसाको महत्व र बचत गर्ने बानीले उनीहरूको भविष्यलाई सुरक्षित बनाउन ठूलो सहयोग गर्छ। पैसाको बारेमा सिकाउनलाई कुनै ठूलो क्लास चाहिँदैन। सुरुवात त एउटा सानो खुत्रुकेबाट पनि गर्न सकिन्छ। यो सरल बानीले बच्चामा बचतको महत्व मात्र होइन, धैर्य गर्न पनि सिकाउँछ, जुन भविष्यको लागि एकदमै अमूल्य हुन्छ। मान्छे सामाजिक प्राणी हो, एक्लै त कोही पनि सफल हुन सक्दैन। त्यसैले हाम्रो अन्तिम खण्डमा हामी ती सामाजिक र चारित्रिक सिपहरूमा ध्यान दिनेछौँ जसले बालबालिकालाई अरूसँग राम्रो र अर्थपूर्ण सम्बन्ध बनाउन मद्दत गर्छ। अब सबै सामाजिक सम्बन्धको जग भनेकै जम्मा दुईवटा कुरा हुन्, संचार र सहानुभूति। यिनै दुई सिपले नै बच्चाले अरूसँग कस्तो व्यवहार गर्छ र संसारलाई कसरी हेर्छ भन्ने कुरा तय गर्छ। कम्युनिकेसन भनेको खालि बोल्नु मात्रै होइन, यो त टु वे ट्राफिक जस्तै हो। जति महत्त्वपूर्ण राम्रोसँग बोल्नु छ, त्यति नै महत्त्वपूर्ण ध्यान दिएर सुन्नु पनि हो। आफ्नो कुरा स्पष्टसँग राख्न सक्ने र अरूको कुरा ध्यान दिएर सुन्न सक्ने क्षमताले सम्बन्धहरूलाई बलियो बनाउँछ। घरमा कुराकानीको बानी बसाल्ने यो एउटा सबैभन्दा सजिलो तरिका हो। बेलुका सोध्नुहोस्, बाबु, नानी, आज स्कुलमा के के नयाँ कुरा सिक्यौ? यस्ता प्रश्नहरूले बच्चालाई आफ्नो दिनको बारेमा कुरा गर्न र विचारहरू व्यक्त गर्न प्रोत्साहित गर्छ, जसले उनीहरूको संचार सिपलाई तिखार्छ। अब हामी कुरा गर्दैछौँ सायद सबै सिपहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण सिपको, सहानुभूति र दया। यो भनेको अरूको दुःख बुझ्नु मात्र होइन, बरु सहयोगको लागि अघि सर्नु पनि हो। यही सिपले नै एउटा बच्चालाई असल र जिम्मेवार मान्छे बनाउँछ। अब अन्त्यमा यी सबै जीवन सीपहरू भनेको बच्चाले पाउन सक्ने सबैभन्दा बहुमूल्य सम्पत्ति हो। यहाँको मूल सन्देश एकदमै स्पष्ट छ। हामीले हाम्रा बालबालिकालाई दिन सक्ने सबैभन्दा ठूलो उपहार कुनै महँगो स्कुल वा खेलौना होइन, बरु यी जीवन जिउने सीपहरू हुन्, किनभने यिनै सीपहरूले उनीहरूको भविष्यलाई साँच्चै सफल र उज्यालो बनाउँछ। ल, अब अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। यी सबै 12वटा महत्त्वपूर्ण सिपहरूमध्ये तपाईँको विचारमा सबैभन्दा बढी आवश्यक चाहिँ कुन हो? यो प्रश्नको जवाफले नै हामीलाई यी कुराहरूलाई आफ्नो जीवनमा कसरी लागू गर्ने भन्ने बाटो देखाउन सक्छ।